गुड मर्निङ फ्रेन्ड्स, अहिले चाहिँ बिहानको 6:30 बजेको छ। मैले चाहिँ मुख पनि धोएको छैन। यहाँको बाजे बज्यूहरू चाहिँ एकदम इन्डिपेन्डेन्ट हुनुहुन्छ, उहाँहरू काममा जानुपर्छ, त्यही भएर बिहानै 6:30 बजे उठ्नुहुन्छ होइन, 6:30 बजे पनि 6 बजे उठ्नुहुन्छ। अनि दुईवटा बाथरुम छ, दुइटै प्याक छ कि, त्यही भएर मुख धुनु पनि पाएन, ब्रस गर्नु पनि पाएन, फ्रेस हुन पाएको छैन। तर कपडा चाहिँ चेन्ज गरिसकेँ, किनभने मेरो सिफ्ट चाहिँ अरू ठाउँमा 7 बजे स्टार्ट हुन्छ भने यहाँ चाहिँ 6:30 बजे स्टार्ट हुन्छ। पत्याउनुहुन्न भने म तपाईँहरूलाई क्लक देखाउँछु ल। देख्नुभयो नि, ठ्याक्क 6:30 भयो। बाहिर चाहिँ एकदम अँध्यारो छ, म तपाईँहरूलाई देखाउँछु बाहिरको वातावरण है। यस्तो अँध्यारो छ गाइस। 7 बजे चाहिँ बल्ल अलिकति उज्यालो होला जस्तो भयो, शीतलो छ। बज्यैहरू गइसक्नुभयो। बज्यैहरू चाहिँ आज रोड वर्क धेरै छ अनि त्यसपछि ट्राफिक हुन्छ भनेर गइहाल्नु भयो होइन। अहिले चाहिँ 7:15 भएको छ, you can see the time. अब चाहिँ म यहाँ बसेर नोट्स गर्नुपर्छ अनि पानी पिउनुपर्छ है। अनि मेरो सिफ्ट चाहिँ 8:30 बजे सकिन्छ आजको चाहिँ। 8:30 बजे यहाँ काम भ्याएर घर जानुपर्छ। घर जान्छु कि प्याकिङ सिफ्ट जान्छु थाहा छैन, अहिलेसम्म मैले डिसाइड गरेको छैन है। अहिलेलाई चाहिँ म पानी पिउँछु, रेस्ट गर्छु। नमस्ते, सलाम वालेकुम, जोजोलप्पा, सवादिखा सवादिखा सवादिखा। अहिले चाहिँ बिहानको 9:30 भएको छ। यो मेरो हिजोको ओट्स, बचेको ओट्स थियो होइन, मैले फ्रिजमा राखेको थियो, बचेको फाल्नु चाहिँ हुँदैन। अनि ब्रेकफास्टमा छ मेरो दुईटा अन्डा बोइल एग अनि कुमारा, हाफ कुमारा, हाफलाई पनि मैले यस्तो गरेर 4 कप्तेरा पारेको छु। अनि मेरो हिजो अस्तिको ओट्स है, खानु त हुन्छ होला नि। ओट्समा चाहिँ पिनट, सोया मिल्क अनि त्यसपछि चिया सिड छ है, दहीमा भिजाएको। म चाहिँ कामबाट आउँदा आउँदा 9:30 भयो। मैले चाहिँ खासमा कामबाटै सिधै सपिङ गर्न जान्छु भन्ने सोचेको थिएँ, तर मसँग कार्ड थिएन क्या। म कहिले पनि आफ्नो कार्ड बोकेर हिँड्ने मान्छे होइन। जुन कार्ड मैले बोकिरहेको छु त्यसको पिन पनि थाहा छैन मलाई, अनि मेरो बेइज्जत हुन्छ नि त, त्यही भएर म घर आएको। मलाई लुट्ने मान्छेले पनि पाउनु त केही पनि पाउँदैन क्या, भगवान्को भरोसामा हिँड्छु। यताउति केही भयो भने क्रेडिट कार्ड ट्याप गरिदिइहाल्छु, त्यो पनि क्रेडिट कार्ड बन्द गरेको क्या मैले। अनि अर्को कुरा, मेरो मोबाइलको प्लान सक्यो क्या आज। मलाई अब म सपिङ गर्न गएँ अनि त्यसपछि बिचमा अट्क्यो भने डाटा छैन नि त, त्यो सब पनि सोच्नु पर्यो। त्यही भएर म घर फर्किनु पर्यो, नभए कामबाट सपिङ गर्न मलाई नजिक पर्थ्यो है। अन्डा चाहिँ आज दुईवटा हो, मैले 4 कप्टेरा पारेको, कति धेरै देखिँदो रहेछ। मेरो अन्डा चाहिँ यस्तरी पानी बगे जसरी बगिरहेछ क्या, अन्डा जस्तो जिन्दगी। हमने दिल लगाया वहीं पे जहाँ पे दिल लगाना मना था। अन्डाको पहेँलो भाग अनि कुमारा खाँदाखेरि चाहिँ घाँटीमा अट्के जस्तो भयो कि, त्यही भएर मैले मेरो सोया मिल्क लिएर आएको होइन। हेर्नुहोस्, मेरो सोया मिल्कमा 5 स्टार छ कि, हेल्थ रेटिङ 5 स्टार के, त्यही भएर यसलाई खानुपर्छ, सरी पिउनुपर्छ। शुद्ध नेपाली बोलिहाल्छ रे। मैले सेक गरिसकेँ। खासमा मैले योमा किन हालेको भनेपछि म अरू भाँडा वेस्ट गर्न चाहन्थेन कि। यो सब खाएर, ब्रेकफास्ट खाएर सपिङ गर्न जानुपर्छ। बालै छैन क्या। आजको घरमा चाहिँ धेरै सुते जस्तो लाग्छ क्या, यस्तो शान्त नि, त्यस्तो शान्त त मेरो घरमा पनि छैन कि। किनभने मेरो घर चाहिँ रोडको छेउमा पर्छ होइन, गाडीहरू राति आएको आइ आएको स्टुडेन्टहरू हुन्छ, युनिभर्सिटीको स्टुडेन्टहरू ओहोरदोहोर गर्ने, हल्ला गर्ने, विकेन्डमा त झन् गाह्रो हुन्छ होइन। त्यहाँ चाहिँ पिन ड्रप साइलेन्ट के। मैले चाहिँ रेगुलर मिल्क चाहिँ पिउँदिनँ, किनभने रेगुलर मिल्क पिएँ भने कस्तो घाँटीमा अट्के जस्तो, केही अट्के जस्तो, अनि पेट चाहिँ कस्तो फुल्ले जस्तो हुन्छ क्या। अनि मलाई टेस्ट पनि मन पर्दैन है। मलाई यो समस्या भनेको यहीँ आएर भएको हो। नेपालमा त म खान्थेँ, त्यसपछि मैले यहाँ आएर दुध किन्ने, दुध खाने, कहिलेकाहीँ खिर खान्छु। खिर खाँदाखेरि के अरे त्यस्तो खासै केही हुँदैन, के अरे पेटमा ग्यास भरिन्छ, अनि त्यही हो, ब्लोटिङ हुन्छ। नभए तै पनि खाइदिन्छु खिर चाहिँ अलिकति म, तर दुधै खाने भनेर दुध खाएन। अनि त्यसपछि अहिले कहिलेकाहीँ दुध खान्छु भन्दाखेरि कस्तो स्वादै मिठो जस्तो लाग्दैन, घाँटीमा अट्के जस्तो, पेट गाह्रो भयो जस्तो हुन्छ, ढुस्स परे जस्तो क्या। त्यही भएर म दुध चाहिँ खाँदिनँ, पिउँदिनँ। तर सोया मिल्क चाहिँ म बेकरीमा काम गर्दाखेरि डेन्जर खान्थेँ, कफी बनाउँदाखेरि सोया लाटे भयो आफैले बनाएर। आजकल त बिर्स्यो पनि होला कफी बनाउन। नमस्ते ढोक दिए, नमस्ते ढोक दिए। अब म जान्छु है, सपिङ गर्नु जानुपर्छ। चिसो चिसो छ, हात चिसो छ, कसरी देखाउने हो र चिसो है, तै पनि यसो यसो गरेर चिसो देखाउनु लाग्यो मैले चाहिँ। ल, मेरो बेवकुफीको लागि मलाई माफ गरिदिनुहोस्, म एकदमै धेरै क्षमा प्रार्थी छु। अब चाहिँ म प्याक एन्ड सेभ गएर सपिङ गर्नुपर्ने छ, किनभने खानेकुरा केही पनि छैन। Oh my God, के खाने होला? ब्रेकफास्ट खाएर, कपाल टिनिक्क पारेर, हेलिकप्टर ल्यान्ड हुने धाइलाको निधार देखाएर अब म सपिङ गर्न जान लागेको। बाहिर चाहिँ घाम लारहेछ, कस्तो रमाइलो। Let's go shopping. म तपाईँहरूलाई यो हप्ताको विकली डिल्सहरू देखाउँछु होइन, पुगेपछि। मुटु माग्यो तिमीले, मैले माग्छु पैसा, मै मरे तिमीलाई कसले माया गर्छ। पाइन मुटु दुईटा माया गर्ने, यही हो मुटु एउटा। दिबजेले हट क्रस बन स्याम्पल त्यो गर्दै हुनुहुँदो रहेछ। मलाई दिनुभयो, सानो मात्र खायो। Hot cross bun, hot cross bun. मैले त बटर हालिनँ।
डलर रहेछ, काउन्टडाउनमा सस्तो। चिकन ब्रेस्ट चाहिँ 54 डलरमा छ होइन, एकदम एक्सपेन्सिभ। म यस्तै एकदम एक्सपेन्सिभ प्रोटिन खाइरहेको छु। सबै पैसा यहाँ यहाँ गएको छ। पनि लियो एक हप्ताको लागि 36वटा एग है। ले लो अन्डा, ले लो, ले लो अन्डा। मन्डे हो या सन्डे, सुसी। You can see guys, healthy अप्सनहरू expensive छ होइन। अनि यहाँ केकहरू, स्पन्जहरू एकदम सस्तो सस्तोमा छ के। यिनीहरू के चाहन्छन् भने एकदम स्ट्राटेजी लाएर होइन, पहिला केक खाओस्, त्यसपछि मोटाओस्, अनि हेल्दी अप्सनमा उनीहरू झरेपछि फेरि उनीहरूको महँगो चिज व्यापार हुन्छ नि त। ओ my God, business minded के यस्तो हुन्छ। हेल्दी स्टफ खान जहिले पनि महँगो छ, सकिँदैन भाइ यसरी त। आज चाहिँ प्याक एन्ड सेभमा 99 सेन्टवाला विक थियो, अनि मैले भेजी लिएर आएको छु। चिया, सनफ्लावर सिडहरू लिएको छु, क्याप्सिकम पनि छ, मैले अन्डा पनि बोकेको छु। अनि मिस भएको भनेको चिकन ब्रेस्ट मात्र हो। चिकन ब्रेस्ट चाहिँ काउन्टडाउनमा सस्तो छ। म चाहिँ सपिङ गर्नुभन्दा अगाडि कता कता के के लागेको छ, कता कता के के सस्तो छ, त्यो हेर्छु, अनि बल्ल सपिङ गर्नु जान्छु क्या। अनि भोलि काउन्टडाउनमा किन्नुपर्छ चिकन ब्रेस्ट। आजको लागि चाहिँ यति नै है। कपाल जिङ्रिङ्ग भएछ। हिजो चाहिँ बडी वास मात्र गरेको थिएँ, आज चाहिँ फुल सावर लिनुपर्छ, कपाल पनि वास गर्नुपर्छ, जिङरिङ्ग भएको छ होइन। ओके, म एकछिनमा सफा भएर निस्किन्छु। म चाहिँ सपिङ गरेर आएर नुहाइ धुवाइ गरेर होइन, मैले मेरो कपालमा चाहिँ कन्डिसनर लाउँदिनँ, किनभने हेर्नुहोस् मेरो कपाल कतिको पातलो छ। कन्डिसनर लाइन भने चाहिँ यस्तो फ्रिजी हुन्छ, अनि त्यसपछि बाक्लो देखिन्छ नि, मलाई त्यस्तो लाग्छ कि। तर मेरो पछाडिको कपाल पलाइसक्यो, यो कपाल चाहिँ बाक्लो छ in compare to this one होइन। यस्तो गऱ्यो भने सक्यो मेरो बाल। ओके, अहिले चाहिँ 3 बजेको छ। मेरो लन्चमा चाहिँ हिजोकै रहल पल जुन पास्ता मैले बचाएर राखेको थियो त्यो पास्ता, अनि त्यसपछि मेरो डिनरमा जुन भुजिया थियो नि, त्यो पनि अलिकति बचेको थियो, त्यही मिक्स गरेर हालिदिएको छु। सो भुजिया चाहिँ सोया चङ्क र अन्डा मिसाएको र मैले चाहिँ प्रोटिन हो, धेरै खाँदा केही हुँदैन भनेर मिक्स गरेँ है। मुनि चाहिँ यो हरियो हरियो चाहिँ आज मैले प्याक एन्ड सेभ गरेर 99 सेन्टको स्पिनेच किनेर लिएर आएको, नत्र अस्ति अस्ति यसलाई 3 डलर पर्थ्यो। आज बल्ल आज बल्ल आज बल्ल हरियो परियो केही खान पाइएछ होइन। मिक्स गरेको त झन् मिठो हुँदो रहेछ। मैले चाहिँ यो मिक्स गरेर खान किन थालेको भने चाहिँ म चाहिँ खाना वेस्ट होस् भन्ने चाहँदिनँ होइन, अनि I can afford के। त्यही भएर सकभर केही पनि वेस्ट नगरौँ है। अन्डा पानी जसरी सकिन्छ, अनि कसरी वेस्ट गर्ने हो त? No way. दिनमा तिनवटा अन्डा त मैले यसरी नै खान्छु क्या। आज सपिङ गर्नु गएको, चिकन ब्रेस्ट चाहिँ लिएको छैन।
What do you think? म स्पुनले खाऊँ, किनभने योले त यस्तो गर्छु, यो झर्छ। Okay, let's go for spoon. टान्टाना। अब चम्चाले खानुपर्छ। चम्चाले खाँदाखेरि यत्रो आउँछ। मेरो यो फरक के, मेरो यो गाउन चाहिँ म जहिले घर बस्दाखेरि लाउँछु कि, एकदम कम्फर्टेबल छ नि त। जतासुकैबाट हावा आउँछ, तलबाट, माथिबाट, यहाँबाट होइन, एकदम कम्फर्टेबल छ। खै म घर बस्दा लाउने यही हो। पास्ता चाहिँ मैदा हो नि त, पेटमा गएपछि टाँसिन्छ के, त्यही भएर मजाले चपाएर खानुपर्छ क्या, होइन? साग बरु नचपाइ नै हुन्छ। अनि आज चाहिँ मेरो काम छैन। सो आज रिल्याक्स गर्ने। प्राउन हेर्नु, वान एन्ड ओन्ली प्राउन भेटाएँ मैले। तपाईँ देख्न सक्नुहुन्छ, पास्ता खासै धेरै पनि थिएन होइन, भुजिया थियो धेरै, त्यही भएर मैले सबै भ्याएँ। आजकल त मलाई सबै कुरा मिठो लाग्छ होइन, किन खाने भन, एउटा दुइटा चिज डिफ्रेन्ट गरेको मिठो लाग्छ। एकदम मजा आयो, एकदम भरिपूर्ण प्रोटिनयुक्त लन्च खाइयो। मैले बिहान दही खाएको थिएन, दही बिना चाहिँ मेरो प्रोटिन पुरा हुँदैन जस्तो मलाई लाग्छ। खासमा मेरो दही भ्याइएको थियो कि, अनि अघि सपिङ गरेर लिएर आएको, अहिले खाइदिइहालेँ। पछाडि चाहिँ मेरो भात पाकिरहेछ होइन, गरिरहेछ। भात चाहिँ फ्रिजमा राखेर भोलिपल्ट खायो भने क्यालोरी कम हुन्छ भन्छ नि त। ओ my God, यो हेल्दी हेल्दी खान थालेर हो कि के हो, मेरो स्किन त ग्लो गरिरहेछ त। सानो भयो क्या मुख त। तर मलाई म दुब्लायो भने राम्रो देखिन्न क्या, निधार झन् ठुलो झन् ठुलो देखिन्छ, गाला यस्तो हुन्छ। यस सँगसँगै मेरो लन्चको कार्यक्रम सिद्धियो। हावा चलिरहेछ, आकाश यस्तो छ। अहिले चाहिँ 6:30 भएको छ साँझको। पछाडि ब्याकग्राउन्डमा मेरो करेसा बारी होइन, मेरो लसुन देख्न सक्नुहुन्छ तपाईँहरू। अनि आज चाहिँ खासै केही गरिएन, वर्कआउट पनि गरिएन। ओहो, कपाल फुलेछ क्या मेरो त, त्यस्तो फुले जस्तो त लागेको थिएन। यस्तो गरेको त कस्तो मैले सेतो कपाल देखेको। वर्कआउट पनि गरेन। धेरै टाइमपछि छुट्टी भन्ने थाहा पाएर होला टाउको दुखेको, ज्यान दुखेको। मैले चाहिँ एउटा मुभी हेरेँ होइन, मजाले मुभी हेरेँ। बाहिर आउँछु भन्ने सोचेको थिएँ, तर झ्याउ लाग्यो के, किन किन झ्याउ लाग्यो। अनि बडीलाई नि कस्तो थकान महसुस भइरहेछ होइन। बाहिर बस्दा चाहिँ आनन्द छ, उतापट्टि झन् राम्रो रहेछ। हेर्नु त आकाश कति राम्रो। आज चाहिँ पानी पर्छ जस्तो छ, आज बेलुका पानी परे नि हुन्थ्यो कि। मैले भनिसकेँ हिजो कि म यस्तो बेलामा आफूले आफूलाई प्रेसर दिँदैन भनेर। अनि 6:30 भयो, अब चाहिँ डिनर चाहिँ खानुपर्छ भन्ने सोचेँ मैले। अरू बेला पो बिजी हुन्छ, काममा हुन्छ, 7, 7:30 बज्छ होइन। घरमा भयो बेला त टाइममै खानु पऱ्यो नि त। मैले चाहिँ खासै खान मन थिएन मलाई, अनि मैले च्याट जिपिटी भाइलाई भनेको, उसले चाहिँ 200 ग्राम दही खाऊ, 200 ग्राम दहीमा अनि मैले फ्रुट एड गरौँ भनेको। सुन्तला मेरो उहाँ घरमा अस्ति नै लिएको सुन्तला बिग्रिन लागिसकेछ कि होइन भनेको, सुन्तला एउटा एड गर्नु अनि त्यसपछि प्यासन फ्रुट एउटा एड गर्नु भनेको थियो। प्यासन फ्रुट देख्न सक्नुहुन्छ, सुन्तला। हावाले चाहिँ खान दिन्छ जस्तो लागेन। दहीको माथि माथिबाट पानी निस्क्यो क्या। हेमिल्टन गार्डन जानु मन लाग्थ्यो। 3 बजे खाना खाइयो, 3:30, 45 यत्तिकै तालतुल पार्ता भयो होइन। अनि त्यसपछि 4 बजे अब खाने बित्तिकै हिँड्ने कुरा नि भएन होइन। अनि 4:30 बजेतिर जाने भनेको फेरि ट्राफिक होला भन्ने भयो। त्यसपछि मुभी हेर्न बसेको, मुभीमै रल्ल। अहिले चाहिँ अलिकति सावधान पनि हुनुपर्छ, किनभने यो वेदर चेन्ज हुने बेला हो नि त, गर्मीबाट चिसोमा। अनि यस्तो बेलामा बिरामी भइन्छ, फ्लू लाग्छ, भाइरल हुन्छ। अब यो खाना भ्याएर एउटा दुइटा मुभी हेर्नुपर्छ। रेस्ट पाएको बेला रेस्ट लिनु होइन बडीले। अलिकति वकतिर त जाँदा हुन्थ्यो कि, तर यो भित्रबाट नै मन छैन, टाउको दुखिरहेछ होइन, बडीलाई नि कस्तो केही नगरौँ भन्ने जस्तो भएछ होइन। कहिलेकाहीँ त बडीको कुरा नि सुनौँ न होइन। खानेकुरा त ठिकै छ, म कसरी निन्द्रा लाउने बनाउने होला कि आफूले आफूलाई। स्लिपले नि त धेरै फरक पर्छ नि है। म पनि टाइममा सुत्ने, टाइममा उठ्ने गर्न चाहन्छु क्या। एटलिस्ट 8 आवरको स्लिप गर्न पाए मजा आउँथ्यो। मलाई त पुग्दैन के निन्द्रा त, जति सुत्यो भने किन र। यहीँ 10 मिनट बस्दा बस्दै चिसो भइसक्यो, त्यही माथि दही खाँदैछु। तर दही र सुन्तलाले चिसो लाग्छ भनेर नपट्टाउने मान्छे म हो क्या। म त्यो कुरामा विश्वासै गर्दैन। दहीले पनि चिसो लाग्दैन, सुन्तलाले पनि चिसो लाग्दैन के। कति पनि मलाई जति नै रुगा लाओस्, जति नै खोकी लाओस्, घाँटी दुखोस् होइन, मैले सुन्तला पहिला मैले खाने बेलामा कहिले पनि सुन्तला मैले बारिनँ र दही पनि मैले कहिल्यै बारिनँ क्या। सुन्तलाले दहीले झन् ठिक भएको छ। हावा चलिरहेछ। म योभन्दा बढी बस्यो भने चाहिँ जाडोले कठरिन्छु, कठरिन्छु रे, कठङ्ग्रिन्छु होइन, चिसो हुन्छ मलाई। सो अब म जान्छु, बिदाई माग्छु, पानी पर्दै हुन्थ्यो भनेर भगवान्सँग प्रार्थना गर्छु। See you tomorrow, bye. Video हेरेर लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु ल।